बागलुङको मालढुङ्गाको कालिगण्डकी नदी किनार नजिकै काँठेखोला डम्पिङ थपिएपछि वातावरण प्रदूषण बढेको छ। काठेखोलाको किनारमा जथाभावी रूपमा राखिएको डङ्गुरले बागलुङ प्रवेश गर्ने पाहुनालाई नकारात्मक सन्देश दिन थालेको छ।
बागलुङ नगरपालिकाले नेपालकै प्रसिद्ध धार्मिक पर्यटकीय केन्द्र बागलुङ कालिका मन्दिर तल कालिगण्डकी नदीबीच भाग काठे खोलाको किनारमा जथाभावी रूपमा फालेको फोहोर मैलाको डङ्गुरले बागलुङ प्रवेश गर्ने पाहुनालाई नकारात्मक सन्देश दिएको छ। बागलुङ नगरपालिका फोहोर व्यवस्थापन सही ढङ्गले नगर्दा खोलाको बीच भागमा फोहोर फाल्ने, मासु, हड्डी लगायतका फोहोर सामग्रीको कारण वातावरण समेत असहज भएको हुँदा यसलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्ने स्थानीयको भनाइ छ।
र प्लास्टिक जन्य फोहोरहरू चाहिँ रिसाइक्लिङ गर्न सकिन्छ। त्यसको लागि चाहिँ ठुलो इन्भेस्ट गर्नु पर्दैन। त्यसबाट चाहिँ नयाँ चिजहरू चाहिँ उत्पादन गर्न सकिने हुँदा त्यहाँ लगेर डम्पिङ गरेर या नदीमा चाहिँ बगाएर नदीलाई प्रदूषण बनाउने र नदीजन्य जुन जीवहरू चाहिँ छन्, जलचरहरूलाई चाहिँ ठुलो असर गर्ने र त्यसले मानव स्वास्थ्यलाई पनि असर गर्ने हिसाबले चाहिँ त्यसलाई अलि भिन्न तरिकाले चाहिँ विसर्जन गर्नुपर्छ, छुट्टा छुट्टै ठाउँमा विसर्जन गर्नुपर्छ र रिसाइक्लिङ गर्नुपर्छ।
बागलुङ नगरपालिकाले फोहोर जिरो वेस्टेज भन्ने अभियान अगाडि ल्याए पनि त्यो प्रभावकारी हुन सकेको छैन। फोहोर व्यवस्थापनको लागि घर घरमा बाल्टिन बाँडे पनि त्यसको प्रभावकारिता देखिएको छैन।
कुहिने फोहोरहरू कुहिनेको स्थानमा लगेर विसर्जन गर्ने, नकुहिने फोहोरहरू त्यहाँ व्यवस्थापन गर्ने भनेर चाहिँ बाहिर यो चर्चा परिचर्चा सुन्नमा आएको छ। तर अहिले जुन खालले फोहोर विसर्जन भएको छ नदी किनारामा, त्यही भएर चाहिँ सर्वोच्च अदालतहरूले, मानवाधिकार कर्मीहरूले, वातावरणविदहरूले पटक पटक चाहिँ सजग गराएको, ध्यान आकर्षण गराएको, फोहोर फाल्न निषेध गरेको हुनाले कालीगण्डकीबाट जग्गा लिएर नगरपालिकाले पूर्ववत व्यवस्था गरेको थियो।
नगरपालिकाले कालिगण्डकी करिडोरले सडक बनाउने नाममा बागलुङ नगरपालिकाले फोहोर व्यवस्थापन गर्ने डम्पिङ साइट भत्काएपछि समस्या बढेको जनाएको छ।
तत्काल बाटो बनाउनु पर्ने परिस्थिति पनि थियो। त्यो भए हुनाले हाम्रो जग्गामा चाहिँ उहाँहरूले प्रयोग गरिरहनु भएको छ। हामीले त्यो लगभग छिटो सघाउनुहोस्, तपाईँले छिटो सघाउनुहोस्, हामीले हाम्रो काम चाहिँ अब तत्काल सुरु गर्दैछौँ। सेग्रिगेसन गरिसकेपछि यी खालका समस्याहरू नरहलान् भन्ने हिसाबले हामीले त्यो ढङ्गले चाहिँ अगाडि बढाएका छौँ।
नगरपालिकाले जथाभावी रूपमा काठे खोलामा सिधै फालेपछि त्यो फोहोर नेपालको पवित्र कालिगण्डकी नदीलाई समेत प्रभावित बनाएको छ। जथाभावी रूपमा राखिएको फोहोरले कालिगण्डकी करिडोर सडक बागलुङको दक्षिण भेग बलेवा, कुस्मीसेरा, बरेङ जाने क्षेत्रको मुख्य भागमा भएको कारण यो सडक भएर यात्रा गर्ने यात्रुहरू मारमा परेका छन्।